ओम शान्ति। आजको अव्यक्त मुरली रहेको छ 6/9/2020 को र यसको रिभाइज रहेको छ 16/3/86 को र आजको टपिक रहेको छ रुहानी ड्रिल। र आज बाप दादा भन्ने हुन्छ, बाप दादाले सबै बच्चाहरूको स्वीट साइलेन्सको स्थितिलाई देखिराख्नु भएको छ। एक सेकेन्डमा साइलेन्सको स्थितिमा स्थित हुने यो अभ्यास कहाँसम्म गरेका छौ? यस स्थितिमा जब चाहन्छौ तब स्थित हुन सक्छौ वा समय लाग्छ, किनकि अनादि स्वरूप स्वीट साइलेन्स हो, आदि स्वरूप आवाजमा आउने हो, तर अनादि अविनाशी संस्कार साइलेन्स हो। त्यसैले आफ्नो अनादि संस्कार, अनादि स्वरूपलाई, अनादि स्वभावलाई जानेर जब चाहन्छौ तब यो स्वरूपमा स्थित हुन सक्छौ। तर 84 जन्म आवाजमा आउनु पर्ने हुन्छ। त्यसैले सदा आवाजमा आउने अभ्यास भएको छ। तर अब अनादि स्वरूपमा र फेरि यो समय चक्र पुरा भएको कारणले फर्केर साइलेन्स होममा पनि जानु छ। अब घर जाने समय समीप छ। अहिले आदि मध्य अन्त तिनै कालको पाठ समाप्त गरेर आफ्नो अनादि स्वरूपमा अनादि स्थितिमा स्थित हुने समय हो। त्यसैले यस समयमा यही अभ्यासको धेरै आवश्यकता छ। आफूले आफैलाई जाँच गर, कर्मेन्द्रिय जित बनेको छु? आवाजमा आउन नचाहेमा यो मुखको आवाजले आफूतर्फ खिच्दा त खिच्दैन। यसैलाई नै रुहानी ड्रिल भनिन्छ। जसरी वर्तमान समय प्रमाण शरीरको लागि सर्व बिमारीको उपचार एक्सर्साइज सिकाउँछन्, त्यसै गरी यस समयमा आत्मालाई शक्तिशाली बनाउनको लागि यो रुहानी एक्सर्साइजको अभ्यास चाहिन्छ। चारैतिर जस्तो सुकै वातावरण होस्, हलचल होस्, तर आवाजमा रहेर पनि अब धेरै समयको आवाजभन्दा परको स्थितिको अभ्यास चाहिन्छ। शान्त वातावरण, शान्तिको स्थिति बनाउने यो कुनै ठुलो कुरा होइन। शान्त वातावरणमा यो कुनै ठुलो कुरा होइन। अशान्तिको बीचमा शान्त रहने जो अभ्यास हुनुपर्छ। यस्तो अभ्यास जानेका छौ? चाहे आफ्नो कमजोरीहरूको हलचल होस्, संस्कारहरूको व्यर्थ संकल्पको हलचल होस्, यस्तो हलचलको समयमा स्वयंलाई अचल बनाउन सक्छौ वा समय लाग्छ? किनकि समय लाग्छ भने यसले जहिले पनि धोका दिन सक्छ। समीपताको समयमा धेरै समय मिल्नेवाला छैन। अन्तिम रिजल्टको परीक्षा केही सेकेन्ड र मिनेट नै हुनेछ। त्यसैले चारैतिरको हलचलको वातावरणमा अचल रहेमा मात्र नम्बर मिल्नेछ, तर धेरै समय हलचलको स्थितिमा अचल बन्न समय लाग्ने अभ्यास छ भने समीपताको समयमा के रिजल्ट होला? त्यसैले यो रुहानी एक्सर्साइजको अभ्यास गर। मनलाई जहाँ र जति समय स्थित गर्न चाहन्छौ त्यति समय स्थित गर्न सक्नुपर्छ। अन्तिम परीक्षा छ, धेरै सजिलो, पहिले नै बताइएको छ यस्तो परीक्षा आउँछ भनेर, तर नम्बर धेरै छोटो समयमा लिनुपर्ने हुन्छ। अवस्था पनि शक्तिशाली हुनुपर्छ। देहको सम्बन्ध, देहको संस्कार, व्यक्ति वा वैभव, व्यक्ति वा वैभव भाइब्रेसन्स, वायुमण्डल सबै भएर पनि आकर्षित नगरून् तिनीहरूले। यसैलाई नै भनिन्छ नष्ट मोह स्मर्थ स्वरूप। त्यसैले यस्तो अभ्यास छ, मानिसहरू कराइरहे पनि तिमी अचल रहनु छ। प्रकृतिले पनि मायाले पनि सबैले अन्तिम दाउ लगाउनको लागि जतिसुकै आफूतर्फ आकर्षित गरे पनि तिमीहरू न्यारा र बाबाको प्यारा बन्ने स्थितिमा लवलीन रहनु छ। र यसैलाई भनिन्छ देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु, यस्तो अभ्यास होस्। यसैले नै स्वीट साइलेन्स स्वरूपको स्थिति भनिन्छ। फेरि पनि बापदादाले समय दिइरहनु भएको छ। यदि कुनै पनि कमी छ भने अझै पनि भर्न सक्छौ, किनकि बहुत कालको हिसाब सुनाइएको छ। त्यसैले अहिले अलिकति मौका छ। त्यसैले यो अभ्यासतर्फ पुरा ध्यान राख। सम्मान सहित पास हुने वा पास मात्र हुने, यसको आधार यही अभ्यासमा छ। यस्तो अभ्यास छ, समयको घन्टी बज्न साथ तयार हुन्छौ वा सोध्छौ तयार भएला कि भएन भनेर। यही अभ्यासको कारणले अष्ट रत्नको माला विशेष छोटो बनेको छ, धेरै कम समयको हुन्छ। जसरी तिमीहरूले भन्छौ नि सेकेन्डमा मुक्ति वा जीवन मुक्तिको वर्षा लिने सबैको अधिकार छ, त्यस्तै समीपताको समयमा पनि थोरै समयमा नै नम्बर लिनुपर्ने हुन्छ। तर अलिकति पनि हलचल नहोस्, बिन्दु भनियो र बिन्दुमा टिकियोस्, बिन्दु नहल्लियोस्। यस्तो होइन त्यस समयमा अभ्यास गर्न थालियोस्, म आत्मा हुँ, म आत्मा हुँ, यसरी चल्दैन। किनकि सुनाइसकेको छु, आक्रमण पनि चारैतिरबाट हुन्छ। अन्तिम प्रयास सबैले गर्छन्। प्रकृतिमा पनि जति शक्ति छ, माया पनि जति शक्ति छ, सबैले प्रयास गर्छन्। तिनीहरूको पनि अन्तिम प्रयास र तिम्रो अन्तिम कर्मातीत कर्म बन्धन मुक्त स्थिति हुनेछ। दुवैतर्फको धेरै शक्तिशाली दृश्य हुनेछ। तिमीहरूको पनि सर्वशक्ति र त्यसको पनि सर्वशक्ति, तर सेकेन्डको विजयले विजयको नगाडा बजाउँछ। बुझ्यौ? अन्तिम परीक्षा कस्तो हुन्छ? सबैले शुभ संकल्प र यही राख्छन् र राख्नु पनि पर्छ। नम्बर 1 मा आउनु नै छ। जब सबै कुरामा विजयी हुन्छौँ तब नम्बर 1 मा आउनेछौँ। यदि एउटा कुरामा पनि अलिकति पनि व्यर्थ संकल्प, व्यर्थ समय लाग्यो भने नम्बर पछाडि हुनेछ। त्यसैले सबै जाँच गर, सबै कुरा जाँच गर। डबल विदेशीहरू सबैमा तीव्र ज्ञान चाहन्छौ नि, चाहन्छौ? त्यसैले तीव्र पुरुषार्थ वा पुरा ध्यान यस अभ्यासमा अहिलेदेखि नै देखाइराख। बुझ्यौ? परीक्षालाई पनि जानेको छौ र समयलाई पनि जानेको छौ, त्यसैले सबै पास हुनु नै पर्ने हो। यदि पहिले प्रश्नहरू थाहा भयो भने तयारी पनि गर्छन् अनि फेरि पास हुन्छन्। तिमीहरू सबै त पास हुनेवाला नै छौ। अच्छा, यो सिजनमा बाप दादाले हरेकसँग मिल्नको लागि भण्डारा खुल्ला छोड्नु भएको छ। अगाडि के हुनेछ त्यो फेरि बताउँला। अहिले खुल्ला भण्डारबाट जति पनि लिन आएका छन् तिनीहरूले त लिन्छन् नै। ड्रामाको दृश्य सदा परिवर्तन भइरहन्छ, तर यो सिजनमा चाहे भारतवासीलाई चाहे डबल विदेशीहरूलाई सबैलाई विशेष वरदान त मिलेको छ नै। बाप दादाले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो त निर्वाह गर्नुपर्छ। यो सिजनको फल खाऊ, फल हो मिलन र वरदान। सबै सिजनको फल खान आएको हो नि। बाप दादालाई पनि बच्चाहरूलाई देखेर खुसी लाग्छ। फेरि पनि साकारी सृष्टिमा सबैले सबै हेर्नु पर्ने हुन्छ। अहिले त मोज मनाऊ, फेरि सिजनको अन्तिममा सुनौला। सेवा स्थान बेग्ला बेग्लै भए तापनि सेवाको लक्ष्य त एउटै छ, उमङ्ग उत्साह एउटै छ। त्यसैले बाप दादाले सबै स्थानलाई विशेष महत्त्व दिनुहुन्छ। यस्तो होइन एउटा स्थानको महत्त्व छ र अर्कोको कम छ, होइन। जुनसुकै पनि धरतीमा बच्चाहरू पुगेका छन् त्यसबाट कुनै न कुनै विशेष रिजल्ट अवश्य निस्किनु छ। तर कसैको चाँडै देखिन्छ, कसैको समय आएपछि देखिन्छ। तर विशेषता सबैतर्फको छ। कति राम्रा राम्रा रत्नहरू निस्केका छन्। यस्तो नसम्झिनु हामी त साधारण छौँ, सबै विशेष छौँ। यदि कोही विशेष नहुँदो हो त बाबाको पासमा पुग्ने थिएन। विशेषता छ, तर कसैले विशेषतालाई सेवामा लगाउँछन्, कोही सेवामा लगाउनको लागि अहिले तयार भइरहेका छन्। बाँकी हुन् सबै विशेष आत्माहरू, सबै महारथी महावीर छन्। एक एकको महिमा सुरु गर्यो भने लम्बा चौडा माला बन्छ। शक्तिहरूको पनि त्यस्तै छ। हरेक शक्ति महान आत्मा, विश्व कल्याणकारी आत्मा देखिन्छ। यस्ता छौ नि वा केवल आआफ्नो स्थानको कल्याणी हौ? अच्छा, अव्यक्त बाप दादाको रिभाइज 19/3 83 को अमृत वेला श्रेष्ठ प्राप्तिको बेला भन्नेमा छ। र आज बाप दादा फेरि भनिराख्नु भएको छ अमृत वेलाको बारेमा। आज रुहानी बागवानले आफ्ना रुहानी गुलाबका फुलहरूको बगैँचा देखिराख्नु भएको छ। यस्तो रुहानी गुलाबको बगैँचा अहिले सङ्गम युगमा नै बाप दादाद्वारा नै बन्छ। बाप दादाले हरेक रुहानी गुलाबका फुलहरूको रुहानियतको सुगन्ध र रुहानियतले फुलेको पुष्पहरूको सुन्दरता देखिराख्नु भएको छ। सुगन्धित त सबै छन्, तर कसैको सुगन्ध सदाकाल रहन्छ र कसैको सुगन्ध थोरै समयको लागि रहन्छ। कुनै गुलाब सदा फुलेका हुन्छन् र कुनै कहिले फुल्ने र कहिले अलिकति घाम वा मौसमको हिसाबले उइलिरहने पनि छन्। तर हुन् सबै रुहानी बागवानका बगैँचाका रुहानी गुलाब। कुनै कुनै रुहानी गुलाबमा ज्ञानको सुगन्ध विशेष छ, कसैमा यादको सुगन्ध विशेष छ र कसैमा धारणाको सुगन्ध, कसैमा सेवाको सुगन्ध विशेष छ। कुनै न कुनै यस्तो पनि छन् जो सर्व सुगन्धले सम्पन्न छन्। त्यसैले बगैँचामा सबैभन्दा पहिलो दृष्टि को माथि जान्छ? जसको सुगन्धले टाढैबाट आकर्षित गर्छ, त्यसैतिर सबैको दृष्टि पहिला जान्छ। त्यसैले रुहानी बागवानले सदैव सबै रुहानी गुलाबका पुष्पहरूलाई हेर्नुहुन्छ, तर नम्बरवार प्यार पनि सबैसँग छ, किनकि हरेक गुलाब पुष्पभित्र बागवानप्रति अति प्यार छ। मालीसँग पुष्पहरूको प्यार छ र मालीको पुष्पहरूसँग प्यार छ, तर पनि सदा शौकमा राखिने रुहानी गुलाब उही हुन्छ जो सदा सर्व सुगन्धले सम्पन्न हुन्छ र सदा फुलेको हुन्छ, कहिले नऔल्याएको होस्। सधैँ अमृत वेला बाप दादाले स्नेह र शक्तिको विशेष पालनाले सबै रुहानी गुलाबको पुष्पहरूसँग मिलन मनाउनु हुन्छ। अमृत वेला विशेष प्रभु पालनको वेला हो, विशेष परमात्मा मिलनको बेला हो, मनमा नै कुरा गर्ने बेला हो। अमृत वेला भोला भण्डारीको वरदानका खजानाबाट सहज वरदान प्राप्त हुने बेला हो। जुन गायन छ मनले चिताएको फल प्राप्त गर्ने, यो यस समयको अमृत वेलाको गायन हो। बिना मेहनत खुल्ला खजाना प्राप्त गर्ने बेला हो। यस्तो सुन्दर समयलाई अमृत वेले जान्दछौ नि? अनुभवीले नै जान्दछ यो श्रेष्ठ सुखलाई, श्रेष्ठ प्राप्तिलाई। त्यसैले बाप दादा सबै रुहानी गुलाबलाई हेरी हेरी हर्षित भइरहनु भएको छ। बाप दादाले पनि भन्नुहुन्छ, वाह मेरा रुहानी गुलाबहरू, तिमी पनि वाह वाहको गीत गाउँछौ। त्यसैले बाप दादाले पनि यही गीत गाउनुहुन्छ। बुझ्यौ? मुरली त धेरै सुनेका छौ, सुनी सुनी सम्पन्न पनि बनेका छौ। अहिले महादानी बनेर बाँड्ने योजना बनाइरहेका छौ। यो उमङ्ग धेरै राम्रो छ। आज युके अर्थात् ओके रहनेहरूको पालो हो। डबल विदेशीहरूको एउटा शब्द सुनेर बाप दादा सदैव मुस्कुराउनुहुन्छ। कुन चाहिँ? Thank you. Thank you गर्दा पनि बाबालाई याद गरिरहन्छन्, किनकि सबैभन्दा पहिले दिलबाट धन्यवाद बाबाको नै मान्छन्। त्यसैले कसैलाई पनि thank you भन्दा पहिले बाबा नै याद आउँछ नि। ब्राह्मण जीवनमा पहिलो धन्यवाद स्वत बाबाप्रति निस्किन्छ। उठ्दा बस्दा अनेक पटक thank you भन्छौ। यो पनि एउटा विधि हो बाबालाई याद गर्ने। युकेका बच्चाहरू सबै भिन्न भिन्न हदको शक्ति भएकाले मिलाउन पनि निमित्त बनेका छन् नै। अनेक प्रकारका ज्ञान शक्तिहरू छन्। भिन्न भिन्न शक्ति, भिन्न भिन्न वर्ग, भिन्न भिन्न धर्म, भाषा सबैलाई मिलाएर एउटै ब्राह्मण वर्गमा, ब्राह्मण धर्ममा, ब्राह्मण भाषामा ल्याउनु छ। ब्राह्मणहरूको भाषा पनि आफ्नो छ, जुन न्यायले बुझ्न पनि सक्दैन।
यिनीहरूले के बोलिरहेका छन्? त्यसैले ब्राह्मणहरूको भाषा, ब्राह्मणहरूको डिक्सनरी नै बेग्लै छ। त्यसैले युकेवाला सबैलाई एक बनाउनमा व्यस्त रहन्छौँ नि। संख्या पनि राम्रो छ र स्नेह पनि राम्रो छ। हरेक स्थानको आआफ्नो विशेषता त छ नै, तर आज युकेको सुनाइरहेको छु। यज्ञ सहयोगी, यज्ञ स्नेही, यो विशेषता राम्रो देखिन्छ। हर कदममा पहिला यज्ञ अर्थात् मधुबनको हिस्सा निकाल्नेमा राम्रो नम्बरमा गइरहेको छ। डाइरेक्ट मधुबनको याद आउनु यो एउटा विशेष लिफ्ट बन्नु पुग्छ। हर कार्यमा, हर कदममा मधुबनको अर्थात् बाबाको याद हुन्छ वा बाबाको पढाइ हुन्छ वा ब्रह्म भोजन हुन्छ वा बाबासँग मिलन हुन्छ। मधुबनले स्वत नै बाबाको याद दिलाउँछ। जहाँ भए नि मधुबनको याद आउनु अर्थात् विशेष स्नेहको लिफ्ट बन्नु हो। चढ्ने मेहनतबाट छुट्छन्, सेकेन्डमा स्विच अन गर्छन् र पुग्छन्। बाप दादालाई अरू कुनै पनि हिरा मोती त चाहिँदैन। बाबालाई स्नेहको सानो वस्तु नै हिरा रत्न हुन्छ। त्यसैले सुदामाको चामलको गायन छ, त्यसको भावार्थ यही हो, स्नेहको सानो वस्तुमा पनि मधुबन याद आउँछ। त्यसैले यो पनि धेरै ठुलो अमूल्य रत्न हुन्छ, किनकि स्नेहको मूल्य छ। मूल्य स्नेहको हुन्छ, चिजको होइन। यदि कसैले त्यसै जतिसुकै देओस् तर स्नेह छैन भने त्यसको जम्मा हुँदैन र स्नेहको थोरै पनि जम्मा गर्यो भने त्यसको पदममा जम्मा हुन्छ। बाबालाई स्नेह मनपर्छ। युकेको बच्चाहरूको विशेष यज्ञ स्नेही यज्ञ सहयोगी बन्ने सुरुदेखि नै रहेका छन्। यो नै सहज योग पनि हो। सहयोग सहज योग हो। सहयोगको संकल्प आउँदो पनि याद त बाबाकै नै आउँछ नि। त्यसैले सहयोगी सहज योगी स्वत नै बन्छन्। योग बाबासँग हुन्छ, मधुबन अर्थात् बाप दादासँग हुन्छ। त्यसैले सहयोगी बन्नेहरू पनि सहज योगको विषयमा राम्रो नम्बर ल्याउनेवाला हुन्छन्। दिलको सहयोग बाबालाई प्रिय लाग्छ, त्यसैले यहाँ यादगार पनि दिलवाला मन्दिर बनाइएको छ। दिलवाला बाबालाई दिलको स्नेह, दिलको सहयोग नै प्रिय लाग्छ। सानो दिल भएकाले सानो लेनदेन गरेर नै खुसी हुन्छन्, तर ठुलो दिल भएकाले बेहदको लेनदेन गर्छन्। जग ठुलो दिलको छ, त्यसैले विस्तार पनि ठुलो भइरहेको छ। जसरी कति स्थानमा वृक्ष देखेको छौँ होला, वृक्षको हाँगाहरू पनि मूल बनेका हुन्छन्। त्यसैले युकेको जगबाट मूल निस्कियो, हाँगाहरू निस्किए। अहिले ती हाँगाहरू पनि मूल बनिसकेका छन्। ती मूलबाट पनि हाँगाहरू निस्केका छन्। जस्तै अस्ट्रेलिया निस्कियो, अमेरिका, युरोप, अफ्रिका निस्किए, सबै मूल बने। हरेक मूलको हाँगाहरूले पनि राम्रोसँग वृद्धि प्राप्त गरिरहेका छन्, किनकि जग स्नेह र सहयोगको पानीले मजबुत छ। त्यसैले विस्तार पनि राम्रो छ र फल पनि राम्रा छन्। अच्छा, आजको वरदान रहेको छ देह भानलाई त्याग गरेर निर्क्रोध बन्ने निर्माण चित्त भव। देह भानलाई त्याग गरेर निर्क्रोध बन्ने निर्मन चित्त भव। जुन बच्चाले देह भानको त्याग गरेको हुन्छ त्यसलाई कहिले पनि क्रोध आउन सक्दैन, किनकि क्रोध आउने दुई कारण छन्। एक, जब कसैले झुटो कुरा भन्छ र नम्बर दुई, जब कसैले ग्लानि गर्छ। यिनी दुई कारणले क्रोधलाई जन्म दिन्छन्। यस्तो परिस्थितिमा निर्माण चित्तको वरदानद्वारा अपकारी माथि पनि उपकार गर, गाली गर्नेहरूलाई गला लगाऊ, निन्दा गर्नेहरूलाई सच्चा मित्र मान, तब भनिन्छ आहा, कमाल। जब यस्तो परिवर्तन देखाउँछौ तब विश्वको अगाडि प्रसिद्ध हुनेछौ। आजको स्लोगन रहेको छ, मौजको अनुभव गर्नको लागि मायाको अधीनतालाई छोडेर स्वतन्त्र बन। मौजको अनुभव गर्नको लागि मायाको अधीनतालाई छोडेर स्वतन्त्र बन। अच्छा, ओम शान्ति।